दर्शकबिन, यति बेला भने फेरि पनि बुहारी सिरियलमा अर्को दुर्घटना निम्तिसकेको छ। यसै विषयमा रहेर आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। दर्शकबिन, यति बेला पूजालाई भने आफ्नो घरबाट कुटेर लोग्ने र सासूले निकालिसकेका छन्। उनी रुँदै रुँदै आफ्नो माइती घर पुगिसकेकी छिन्। तर माइती घर पुगेर पनि घर परिवारले यस्तो गर्यो भनेर यति बेला पूजाले कसैलाई पनि भनेकी छैनन्। यसै विषयमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, आज हामीले चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। हाम्रो भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, जब रामको बहिनी पूजालाई घर परिवारले कुटेर घरबाट निकालिदिइसकेपछि उनी सरासर आफ्नो माइती घर अर्थात् रामको घरमा पुगिसकेकी छन्। त्यसपछि के भयो त, यसै विषयमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपालकै चर्चित टेलिसिरियल बुहारी र बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई बुहारी सिरियलमा गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुँदैछन् भन्ने बारेमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, पूजा रामको घरमा त आइसकिन्, तर रामको घरमा आएर पनि पूजाले घर परिवारले गरेको त्यो दुर्व्यवहार र आफूमाथि घटेका हरेक घटनाक्रमलाई यति बेलासम्म लुकाएर राखेकी छन्। राम र रामका परिवारलाई केही पनि भनेकी छैनन्। दर्शकबिन, आखिरमा पूजाले यति धेरै ठुलो घटनालाई किन लुकाउँदैछिन् र रामलाई दुखी बनाउन नचाहेकी हुन् त? यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। दर्शकबिन, जब पूजा घर छोडेर घरबाट निकालिसकेपछि माइती घर रामको घर आइन्, त्यसपछि पूजाको श्रीमान समीर पनि रामको घर आइसकेको छ। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, के पूजालाई समीरको परिवारले कुटेर निकालेर राइट गर्यो कि रङ गर्यो, गल्ती गर्यो कि ठिक गर्यो त? यो विषयमा तपाईँहरूको धारणा के छ? यो विषयमा पनि तपाईँहरूले आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा र सल्लाह सुझाव छन् भने लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, अब रामले के गर्दा ठिक होला त? पूजालाई हातपात गर्ने, पूजालाई कुट्ने, पूजाको श्रीमान र सासूलाई अब के गर्दा ठिक हुन्छ? यो विषयमा तपाईँहरूको भनाइ के छ त? सो बारेमा पनि आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर साथ दिनुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन बजाउन पनि नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यहाँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। अनि यदि तपाईँहरूलाई लाग्छ कि राम विदेश नजाउन्, अब पूजाको श्रीमान र पूजाको सासूलाई कडाभन्दा कडा कारबाही गर्न पर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर चाहिँ साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जब समीर र पूजा आइसकेपछि राम भने खुसी भएका छन्, किनभने बहिनी आइरहेकी थिए र फेरि ज्वाइँ पनि आइसकेपछि राम भने यति बेला खुसी भएका छन्। दर्शकबिन, रामलाई सबै कुरा थाहा छैन। जब समीरले आफ्नी बहिनी पूजालाई घरबाट कुटेर निकालेका हुन् भन्ने कुरा रामले थाहा पाए भने अब के गर्लान् त? यो विषयमा तपाईँहरूको सल्लाह सुझाव र जिज्ञासा केही छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। आखिरमा पूजाले गल्ती नगर्दा नगर्दै पनि समीरको परिवारले समीर र समीरकी आमा मिलेर किन कुटपिट गरेका छन्, यो विषयमा पनि आज हामी चिरफार गर्ने कोसिस गर्नेछौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यस महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। दर्शकबिन, उता पूजाको श्रीमान समीरले भने पूजालाई 24 घन्टा पनि रामको घर अर्थात् माइती घरमा टिक्न नदिने र 24 घन्टाभित्र घर छोडेर आफै जाने वातावरण बनाउने भनेर अठोट लिइसकेका छन्। आज हामी यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि हामीले प्रस्तुत गरेको भिडियो सामग्री, हामीले सम्पादन गरेको प्रस्तुतिहरू के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, आज हामीले चर्चित नेपाली टेलिसिरियल बुहारीको बारेमा र बुहारी सिरियलमा भइरहेका गतिविधि र नयाँ नयाँ ट्विस्टहरूको बारेमा टिक्का टिप्पणी सहित प्रस्तुत भिडियो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ सो बारेमा पनि आफ्नो आफ्नो धारणा यहाँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, तपाईहरूलाई बुहारी सिरियल के कस्तो लाग्छ त? तपाईहरूलाई यदि बुहारी सिरियल एकदमै मनपर्छ भने हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा गएर चाहिँ कमेन्ट सेक्सनमा बुहारी लेखेर भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, आज हामीले चर्चित टेलिसिरियल बुहारीको कथावस्तुमा आधारित रहेर बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यस भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन, नछुटाइकन हेरेर यहाँ भन्न खोजेको गतिविधि र कुराकानीको बारेमा विस्तृत रूपमा बुझ्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरेर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा बुहारी लेख्न पनि नभुल्नुहोला भन्दै आज हामीले समीरका परिवारले पूजामाथि गरेको अन्याय अत्याचारका विषयमा प्रस्तुत भिडियो सामग्रीलाई यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ जस्ताको जस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, अब समीरले आफ्नी बहिनी पूजालाई कुटे भनेर थाहा पाए रामले भने के समीरलाई त्यत्तिकै छोड्लान् त? यो विषयमा तपाईँहरूको धारणा के छन्? मनमा लागेका जिज्ञासा र गुनासाहरू छन् भने कमेन्ट बक्समा आएर लेखेर साथ दिन पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गर्न खोजेको कथा वस्तु र विषयहरू के कस्ता छन् त? तपाईँहरूलाई के कस्तो लाग्छ? साँच्ची नै बुहारी सिरियलमा भइरहेका गतिविधि र यस कथा अनि घटना पात्रहरूको बारेमा गरिएको विश्लेषण यहाँहरूलाई के कस्तो लाग्छ सो बारेमा पनि आफ्नो धारणा सार्वजनिक गर्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, आज हामी चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत पूजालाई पूजाकी सासू र लोग्ने समीरले त्यस घरबाट गलहत्याएर निकालेका छन्। धेरै यातना दिएर चाहिँ जब पूजाले आफ्नो दाई रामलाई हार दिएर पठाएकी थिइन्, त्यसपछि उनीहरूले पूजालाई यातना दिन सुरु गरे। दर्शकबिन, उनीहरूले भनेका छन् कि तेरो दाई रामले लगेको हार नलिकन तँ यस घरमा पाइला टेक्न आउनु पर्दैन भनेर चाहिँ उसलाई घोक्रे ठ्याक्लाएर निकालेका छन्। त्यस कदममा ससुराले भने असहमति जनाएका थिए। उनले भने आफ्नी बुहारीलाई यातना नदेऊ, यो राम्रो कुरा होइन भनेर सम्झाउने प्रयास गरेका थिए। तर समीर र समीरकी आमाले उल्टै बुबालाई गाली बेइज्जतसम्म गरेका छन् भने पूजालाई कुटेर घरबाट निकालेका छन्। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि भन्न खोजेका कुराकानीहरू यहाँहरूले महत्त्वपूर्ण रूपमा बुझ्नुहुनेछ र यहाँ यस्तो कुरा भन्न खोजिएको छ भन्ने कुरा थाहा पाउनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। त्यसै सेरोफेरोमा रहेर आज चर्चा अनि परिचर्चा गर्दैछौँ। दर्शकबिन, यदि तपाईँहरूले बुहारी सिरियललाई नियमित हेर्नुहुन्छ भने समीर र समीरकी आमा भएर पूजालाई त्यस घरमा कुटपिट गरेर यातना दिएर गलहत्यारा निकालेको कुरा सबैजनाले देखिसक्नु भएको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। तपाईहरूलाई आजको भिडियो के कस्तो लाग्छ सो बारेमा पनि आफ्नो आफ्नो धारणा राख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामी यहाँहरूलाई महत्त्वपूर्ण जानकारी के प्रदान गर्न गइरहेका छौँ भने जब समीर र समीरको आमाले पूजालाई यातना दिएर त्यस घरबाट निकाले, त्यसपछि पूजा दायाँ बायाँ नगइकन सरासर आफ्नो माइती घर अर्थात् रामको घरमा पुगिन्। त्यसपछि राम र मुना कमलालाई देखेर उनी अलिकता खुसीले सास फेर्न त सकिन्, तर आफ्ना मनभित्र गुम्सिएका पीडा र जिउभरिका निलडामले उनी विक्षिप्त बनिसकेकी थिइन्। तर पनि उनले आफ्ना पीडाहरूलाई लुकाउन बाध्य भएकी छिन्। दर्शकबिन, अब यसै विषयमा रहेर हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो सामग्री के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जब पूजा रामको घरमा त आइन्, तर रामको घरमा आएर पनि पूजाले आफ्ना परिवारले यातना दिएको, आफूलाई गलहत्यारा घरबाट निकालेको यी अन्य कुराहरू केही पनि गरेकी छैनन्। उनले त भनेकी छिन्, मलाई मेरो घर परिवारले यति धेरै माया गर्नुहुन्छ कि त्यो माया मैले कहिले पनि भुल्न सक्दिनँ। म त तेरो न्यास्रो लाग्यो, त्यसकारण तँलाई भेटौँ भनेर आएको हो भनेर पूजाले आफ्नो दाई रामसँग भनेकी छिन् भने अन्य कुराहरू सबै लुकाएकी छिन्। उनी टोलाउँछिन्, तर उनलाई भाउजूहरू मुना र कमलाले सोद्धा पनि उनी त्यत्तिकै होइन, म केही कुराहरू सोचिरहेकी छु, सम्झिरहेकी छु, घरमा यति धेरै माया गर्ने सासू ससुरा हुनुहुन्छ, मैले कतै ठेस पुर्याउने त होइन भन्ने कुराले मेरो मन एकदमै चञ्चल र मलाई एकदम सोच्न बाध्य बनाएको छ भनेर उनले आफ्नो मनलाई मनोगन्ते रूपमा परिचालन गर्न सफल भएकी छिन् भने आफ्ना मनमा गुम्सिएका पीडाहरूलाई मुना र कमलाका सामु पूजाले लुकाउन सफल भएकी छिन्। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो सामग्री के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, पूजाले यो सबै कुरा किन लुकाइन् भन्ने लाग्छ होला तपाईँलाई। मलाई त लाग्छ पूजाले यी सम्पूर्ण कुराहरू लुकाउनुको पछाडिको कारण के हो भने पूजा कहिले पनि रामलाई र रामको परिवारलाई दुखी भएको देख्न चाहदिनन्। त्यसकारण पनि उनले आफूमाथि भएको अन्याय अत्याचारका विरुद्ध कहिले पनि आवाजलाई बुलन्द गर्न सकिनन्। उनले त आफ्ना विरुद्ध भएका हरेक घटनाक्रमलाई लुकाउने कोसिस गरेकी छिन्। दर्शकबिन, यो विषयमा रामले कहिले चाल पाउलान् र समीर र समीरका परिवारमाथि घोक्रे ठ्याक लगाउने समय आउला। तपाईहरू को को हेर्न चाहनुहुन्छ समीर र समीरकी आमालाई रामले यातना दिएको? दर्शकबिन, रामले छिटोभन्दा छिटो यो कुरा थाहा पाउनुपर्छ। पूजालाई उसको श्रीमान समीर र सासू मिलेर यातना दिएको कुरा रामले छिटोभन्दा छिटो थाहा पाएर चाहिँ उनीहरूका विरुद्ध कानुनी कारवाही गर्नुपर्छ र पूजाले न्याय पाउनुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै कमेन्टमा राम, कमला, मुना र पूजा लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जुन जुन व्यक्तिहरूले बुहारी सिरियल हेर्नुहुन्छ, बुहारी सिरियललाई मन पराउनुहुन्छ, सबैजनाले कमेन्टमा बुहारी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, रामले धेरै पटक सोद्धा पनि पूजाले भने यो सबै कुराहरू लुकाएकी छिन्। आखिर पूजाले किन यो सब गरिरहेकी छिन् भन्ने कुरा पनि यहाँहरूको माझमा प्रश्न पार्न चाहन्छौँ। दर्शकबिन, आफूले यति धेरै पीडा दुःख भोगे पनि राम र रामका परिवारमा कहिले पनि यस्तो पीडा देख्न नपरोस् भनेर पूजाले आफ्नो मनमा हरेक गतिविधिलाई गुम्स्याएर राम र रामको परिवारका सामु यो सबै कुरा लुकाइरहेकी छिन्। उनले भन्न चाहिरहेकी छैनन्। दर्शकबिन, पूजाले सोचेकी छिन् कि म बरु जस्तो सुकै कठोर परिस्थिति र कठिन यात्रा तय गर्न तयार छु, तर मेरो कारणले राम र रामको परिवारमा कहिले पनि तनाव नहोस् भनेर चाहिँ पूजाले सम्पूर्ण कुराहरू लुकाएकी छिन्। दर्शकबिन, यसै सेरोफेरोमा रहेर यही विषयमा हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। यहाँहरूको मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्काउन मानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, तर पूजाले भने राम, कमला, मुना र ठुलोबुवा कसैलाई नसुनाउने अठोट गर्दै पूजाले भने यी सम्पूर्ण कुराहरू समीर र समीरकी आमाले दिएको यातना र घरबाट घोक्र्याएर निकालेको कुराहरू पनि नगर्ने अठोट त गरेकी छिन्, तर यो समय कहिलेसम्म रहला त? यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, यति बेला पूजाले झुट कुरा गरेर रामलाई मक्ख बनाएकी छिन् भने राम यति बेला निकै नै खुसी भएका छन्। रामले सोचेका छन् कि मैले पूजालाई राम्रो ठाउँमा दिएँ र पूजाको घरबार अब सप्रिने भयो भनेर निकै नै खुसी भएका छन्। तर बिचरी मुना र कमलाको कुरा नसुन्दाखेरि पनि राम विचलित भएका छन् भने अब पूजालाई पूजाका परिवारले दिएको यातना थाहा पाए भने रामको मनमा कस्तो गतिविधि उत्पन्न होला र रामले कसरी आफ्नो मनलाई नियन्त्रणमा लिएलान्, यो विषय भने हेर्न बाँकी नै छ। दर्शकबिन, आज हामी यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ कि हामीले प्रस्तुत गरेको भिडियो सामग्री के कस्तो लाग्छ, जस्ताको तस्तै यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, के अब मुन्ना र कमलाको कुराले नसुनेर उनी बाहिर जान लागेका छन्, तर पूजाको वास्तविकता रामले थाहा पाए भने के राम बाहिर जालान् त? यसै विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, विगत लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेका राम यति बेला अलिकता पैसाको तनावले विदेश जाने सोच बनाएका छन्। आफ्नी श्रीमतीहरू मुना र कमलाले रामलाई रोक्ने प्रयास गरे पनि यति बेला त्यो सम्भव भएको छैन र उनीहरू सफल भएका छैनन्। तर यति बेला राम निकै नै खुसी भएका छन्। मैले आफ्नी बहिनी पूजालाई राम्रो घरमा दिएछु, अब पूजाको जिन्दगी सुध्रिन्छ भनेर उनी ढुक्क भएका छन्। तर पूजाप्रति पूजाका परिवारले गरेको त्यो दुर्व्यवहार, त्यो यातनाको बारेमा रामले सुइँको पाएका छैनन्। यो विषयमा रामले चाल पाउने हुन्, थाहा पाउने हुन् भने अब राम के गर्लान्? समीर र समीरकी आमालाई रामले जीवित छोड्लान् त? यो विषय पनि चर्चाको विषय बनेको छ। दर्शकबिन, यसै विषयलाई लिएर आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, रामले अब सम्पूर्ण कुराहरू बुझ्नुपर्छ। राम बाहिर जानुभन्दा पनि आफ्नो परिवार जोगाउनपट्टि लाग्नुपर्छ भन्ने जतिले र रामले पूजाको वास्तविक जीवन के भइरहेको छ भनेर बुझ्नुपर्छ भन्ने जतिले यो भिडियोलाई एउटा लाइक गरेर चाहिँ कमेन्टमा राम लेख्न नभुल्नुहोला। दर्शकबिन, यदि रामले अब सम्पूर्ण कुराहरू बुझ्नुपर्छ, रामले बहिनी पूजाको जिन्दगीमा भइरहेको त्यो अप्रिय घटना छिटोभन्दा छिटो थाहा पाउनुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा राम लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, त्यसै गरी यति बेला भने रमेशकी फुपू निकै लामो समयपछि रमेशको घर आइपुगिसकेका छन्। यसै विषयमा पनि हामी रहेर कुराकानी गर्न गइरहेका छौँ। आखिर विगत लामो समयदेखि माइत नआएकी फुपू अचानक माइतमा आफ्नो आँगनामा देखिसकेपछि रमेशले गएर आफ्नै फुपूलाई ढोक दिएका छन् भने आफ्नै बहिनीहरूलाई सहर पठाएर एक्लै बसेको रमेशको गतिविधि थाहा पाएर रमेश एक्लै छ, अब रमेशलाई केही समय साथ दिउँ भनेर आफू आएको भनेर फुपूले पनि भनिसकेकी छिन्। दर्शकबिन, अब बुहारी सिरियलको नयाँ ट्विस्टहरू कसरी कतातिर मोडिनेछन् त, यो विषयमा पनि चर्चा र परिचर्चाको विषय बनेका छन्। यसै विषयमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिने कोसिस गर्नुहोला। दर्शकबिन, फुपू त आइन्, तर यति बेला रमेशलाई भने अप्ठ्यारो पर्ने भएको छ। रमेशले पहिलादेखि नै आफ्नो विवाह टार्दै आइरहेका थिए, तर यति बेला भने रमेशकी फुपूले रमेशको विवाह नगरिकन आफू यस घरबाट निक्लेर नजाने भनेर अठोट गरिसकेकी छिन्। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? साँच्ची नै रमेशले विवाह गर्नुपर्छ भन्ने चाहनुहुन्छ कि फुपूको जिद्दीले कहाँ हुन्छ र रमेशको आफ्नो विचार हो, आफ्नो खुसी हो भनेर भन्न चाहनुहुन्छ? दर्शकबिन, आजको यिनै महत्त्वपूर्ण भिडियोहरू यहाँको माझमा पस्किने जमर्को गऱ्यौँ, कोसिस गऱ्यौँ। आजको भिडियो के कस्तो लाग्छ, जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा अपेक्षा लिएका छौँ। आजको भिडियो सामग्रीप्रति तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा आजको यो भिडियो सामग्रीको कमेन्ट बक्समा गएर झर्को नमानिकन आफ्नो मनमा लागेका कमेन्टहरू लेखेर पठाउन सक्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, जाँदा जाँदै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। यदि हाम्रो यस च्यानलमा तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्न चाहन्छु। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि यहाँहरूले नहिचकिचाउनु होला भन्न चाहन्छु।
आजको यो महत्त्वपूर्ण बसाई समय र संवादबाट उजेल पर्न चाहन्छु। यहाँको समय शुभ रहोस्। हस्त धन्यवाद। शुभ समय।